नमस्कार, म नारायण सापकोटा। आज वाणिज्य बैंकहरुको एउटा चार्ट प्रस्तुत गर्न गइरहेको छु, जुन यस वाणिज्य बैंकहरूले हिजो अर्निङ रिपोर्ट सार्वजनिक गरे त्यो विषयमा पनि अलिकति प्रस्तुत गर्नेछु। अब यो चाहिँ बैंकहरू खुद नाफा को अवस्था हो। नबिल बैंकले चाहिँ 10% प्रफिट बढायो, जे ग्लोबल I bank 10% घट्यो। भनौँ न 80-81मा चाहिँ सँग 79-80सँग तुलना गर्दा 80-81मा अब एमाउन्टमा मैले यहाँ राखेको छु, तपाईँले एमाउन्टमा नि हेर्न सक्यो। अब नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको 39%ले प्रफिट बढ्यो अघिल्लो वर्षको तुलनामा। प्रभु बैंकको भन्यो भने 1499%। अब यो प्रफिटको बारेमा म अहिले पछाडि कुरा गर्छु। प्राइम कमर्सियल बैंकको 267%ले बढ्यो। भनौँ न अब प्रभु बैंकको 1499%ले बढ्यो अघिल्लो वर्ष 79-80को तुलनामा भने प्राइम कमर्सियलको 267%ले बढ्यो। एभरेस्ट बैंकको 10%ले बढ्यो। एग्रिकल्चर डेभलपमेन्ट बैंकको 176%ले बढ्यो। कृषि विकास बैंकको, राष्ट्रिय वाणिज्य बैंकको 5%ले घट्यो। स्ट्यान्डर्ड चार्टर बैंकको 4%ले घट्यो एक वर्षको तुलनामा। लक्ष्मी सनराइज बैंकको 32%ले बढ्यो। सिद्धार्थ बैंकको 4%ले घट्यो। हिमालयन बैंकको 81%ले बढ्यो। सानिया बैंकको 8%ले घट्यो। एनएमई बैंकको 27%ले घट्यो। कुमारी बैंकको 345%ले बढ्यो। नेपाल एसिया बैंकको 2.35%ले बढ्यो। नेपाल बैंकको 51%ले घट्यो। एनआइसी एसिया बैंकको 68%ले घट्यो र यो सिटिजन बैंक इन्टरनेसनलको 27%ले घट्यो। माछापुच्छ्रे बैंकको 23%ले घट्यो। भन्दा अब एभरेजको कुरा छँदैछ। अब त्यसपछि लाभांशको क्षमता कुनको कुन बैंकको कति रह्यो त भनेर यो यहाँ उल्लेख गरेको मैले यो डाटा नि प्रस्तुत गर्न गइरहेको छु। यो चाहिँ एभरेस्ट बैंकको 29.8 छ भने 30% अब 80-81मा उसको क्षमता चाहिँ अब दिन्छ कति त्यो अलग कुरा हो, देखिन्छ लाभांश प्रतिशतको हिसाबमा। यो स्ट्यान्डर्ड चार्टर बैंक 26%, कृषि विकास बैंक 17%, नबिल bank 14%, SBI bank 10.76%, Saniya bank 10.4%, prime commercial bank 6%, Laxmi sunrise bank 5.55%, Nepal bank 5.24%, Prabhu bank 5%, गत वर्ष नेगेटिभ थियो। सिटिजन बैंक इन्टरनेसनल 4.34%, माछापुच्छ्रे बैंक 4.01%, ग्लोबल आयु बैंक 3%, गत वर्ष 9% थियो। माछापुच्छ्रे बैंक पनि गत वर्ष 14 थियो, अहिले 4 हैन। सिद्धार्थ बैंकको 2.6% अनि यो चाहिँ 4, यसको सिद्धार्थ अघिल्लो वर्ष 4.71% थियो। एनएम बैंकको 1.3%, अरूको Nepal investment bank negative, Himalayan bank negative, Kumari bank negative, NIC Asia bank पनि डिभिडेन्ड दिनमा नेगेटिभ देखियो। भनेपछि नम्बर 1मा चाहिँ एभरेस्ट बैंक देखियो यो 80-81को प्रफिटको आधारमा। अब यो नेप्सेको चार्ट हेर्दाखेरि अब यस्तो देखिन्छ। यो बोलिन्जर ब्यान्डको विकली चार्टमा हेर्दाखेरि यस्तो बुलिस देखिन्छ। यसरी माथि बसिरहेसम्म अझ यो भनौँ न अब यो स्ट्रङ बुलिस मानिन्छ विकलीमा। यो भोल्युम चाहिँ पनि यसरी ब्रेकआउट भएर गएको छ। आरएसआई 82 छ, एमएसिडीको रेखा यस्तो मास्तिर गएर बुलिस छ, हिस्टोग्राम पनि बुलिस छ, ग्रिन भएर बुलिस छ, विकली चार्ट भयो। अब नेप्सेको डेली चार्टमा पनि अप्पर ब्यान्डमै अलिकति छुन चाहिँ छोडेको छ, तर यहाँ छोडिराखेको थियो भने छुन छोडेको छ भने एकदमै स्ट्रङ बुलिस छ। भोल्युम पनि यसरी बढेको छ। अब करिब भनौँ न 22 अर्बमै यो 3 दिन चाहिँ उस्तै देखिन्छ, करिब 22 अर्बको नजिक कारोबार भएको छ दैनिक। अनि 80 88, यो आरएसआई चाहिँ 88 छ। अनि यो एमएसिडीको रेखा यस्तो बुलिस छ। यो हिस्टोग्राम चाहिँ अलिकति ग्रिनबाट व्हाइट ग्रिनमा टर्न भएको छ। डेलीमा चाहिँ अलिकति बुलिसनेस कम भएको देखाउँछ, किनभने यो चाहिँ यो क्यान्डलभन्दा माथि गएको छैन नि त अघिल्लो दिन क्यान्डलभन्दा, तैपनि बुलिस छ, नेप्से बुलिस छ। अब स्ट्यान्डर्ड चार्टर ब्याङ्कको हेरौँ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको के भयो त्यो पछिल्लो दिनको मैले रिपोर्ट हिजो आएकै दिनमा भएको कारोबार चाहिँ यस्तो अनडिसाइडेड, प्राइस अनडिसाइडेडमा भएर यस्तो क्यान्डल बनेर बस्यो, तर यसको पोजिसन बुलिस छ। आरएसआई 72, भोल्युम बढेको छ। यो अर्निङको दिन रिपोर्ट सार्वजनिक भएको दिनमा पनि यसको भोल्युम बढेको छ। एमएसिडीको रेखा बुलिस छ। हिस्टोग्राम चाहिँ यो ग्रिनबाट व्हाइट ग्रिनमा गएर अलिकति बुलिसनेस कम भएको छ। अब यसको अर्थ यो चाहिँ जहाँ जुन पोजिसनमा छ यो डेली चार्टमा यो बुलिस पोजिसनमा, स्ट्रङ बुलिस पोजिसनमै छ स्ट्यान्डर्ड चार्टर ब्याङ्क। त्यसपछि सिद्धार्थ ब्याङ्क। सिद्धार्थ ब्याङ्क यसरी माथि गएर पछिल्लो जुन अर्निङ रिपोर्ट सार्वजनिक भएको दिन चाहिँ यसको प्राइस अलिकति तल आयो, घट्यो।
भनौँ न यसको प्राइस चाहिँ यो 3 दिन, एक दिन अनडिसाइडेड, 2 दिन चाहिँ अलिकति तल आयो। आरएसआई 63मा छ अझै, भोल्युम यो पछिल्लो दिनमा बढेको छ। एमएसिडीको रेखा बुलिस यसो तलतिर फर्केको छ। हिस्टोग्राम चाहिँ अलिकति ग्रिनबाट व्हाइट ग्रिनमा आएको छ भन्दा बुलिसनेस अलिकति घटेको देखाउँछ यस हिस्टोग्रामले। त्यस्तै एसबिआईको पनि यो अनडिसाइडेड भयो अर्निङ रिपोर्ट आएको दिन यसको प्राइस। अनि आरएसआई 74, भोल्युम पनि अलिकति अघिल्लो दिनको तुलनामा बढ्यो। आरएसआई 74 बुलिस, राम्रो बुलिस पोजिसनमा छ। एमएसिडीको रेखा यसो तलतिर फर्केको राम्रो बुलिस पोजिसन। हिस्टोग्राम पनि ग्रिनबाट व्हाइट ग्रिनमा आएको छ। अलिकति हिस्टोग्रामले चाहिँ अलिकति बुलिसनेस अलिकति कम भएको देखाउँछ एसबिआईको। सानिमा ब्याङ्कको पनि यो क्यान्डल चाहिँ हाई अफ the लो जस्तो देखियो भनौँ न, अघिल्लो दिनको भन्दा प्राइस त तल त आएन, तर प्राइस चाहिँ हाई अफ the लो बनेर बस्यो। अनि आरएसआई 73, भोल्युम अघिल्लो दिनको तुलनामा घट्यो। एमएसिडी रेखा यो भनौँ यो बुलिस नै छ। अनि हिस्टोग्राम पनि यो ग्रिनबाट व्हाइट ग्रिनमा आएको छ, त्यति बुलिसनेस घटेको छ सानिमा ब्याङ्कको। अब प्रभु ब्याङ्कको चाहिँ अब यसरी भनौँ प्राइस यस्तो अलिकति माथि गएर अलिकति घट्यो घट्नु चाहिँ, तर प्राइस अलिकति क्यान्डल अर्निङ रिपोर्ट आएको दिनमा प्राइस चाहिँ यस्तो ग्रिन राम्रो बन्यो यसको भनौँ न, यसरी बुलिस बढ्न गइरहेको। अर्निङ रिपोर्ट पनि यसको अब 1500%ले प्रफिट बढ्ने भनेको अब प्राय ब्याङ्कहरूमा हुने चाहिँ ब्याङ्कहरूको नेपालको ब्याङ्किङ सिस्टम हेर्ने हो भने यसको चार्ट सकाएर भन्छु भने यसको यो यसरी माथि गयो, बुलिस अर्निङ रिपोर्ट आएको दिन बढ्यो अनि यो भोल्युम बढ्यो, आरएसआई 81, एमएसिडी बुलिस र हिस्टोग्राम चाहिँ अलिकति ग्रिनबाट व्हाइट ग्रिनमा आएर अलिकति भनौँ न बुलिसनेस घटेको देखाउँछ, तर स्ट्रङ बुलिस पोजिसनमा छ यो प्रभु पनि। अब यो पिसिबिएल प्राइम कमर्सियल ब्याङ्कको पनि हाई अफ the लो भन्यो, प्राइस चाहिँ घटेन तर अलिकति माथि गएर तल आयो यो अर्निङ रिपोर्ट सार्वजनिक भएको दिन। यसको भनौँ न अब यो अप्पर ब्यान्डमै बसिरहेछ बोलिन्जर ब्यान्डको, यो भोल्युम बढ्यो त्यो यो अर्निङ रिपोर्ट आएको दिनमा। अनि 77 छ आरएसआई 77 छ र यो एमएसिडीको रेखा पनि यस्तो बुलिस छ, तर यस्तो अलिकति ढल्केको छ, अलिकति बुलिसनेस छ, अलिकति स्लो भएको, बुलिस त बुलिस हो तर स्लो भएको जस्तो। अनि यो ग्रिनबाट व्हाइट ग्रिनमा आउँदाखेरि यसले बुलिसनेस अलिकति घटेको देखाउँछ यो हिस्टोग्रामले। अब एनआइएमबी यो नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको चाहिँ यो अर्निङ रिपोर्ट आएको दिनमा यसको प्राइस घट्यो भनौँ न, प्राइस चाहिँ अब अरू 3 दिनदेखि पनि अलिकति रातो क्यान्डल बसेको खास तल आएको त थिएन, तर 2 दिन चाहिँ यसको प्राइस घट्यो र अर्निङ रिपोर्ट आएको दिनमा यसको तल आयो प्राइस। अनि भोल्युम बढेको छ, आरएसआई 69 77 छ, तलतिर यस्तो आरएसआई दौडेको छ तर बुलिसै पोजिसनमा छ। एमएसिडीको रेखा पनि यस्तो तलतिर फर्क्यो तर बुलिसै पोजिसनमा छ। अनि यो ग्रिनबाट व्हाइट ग्रिनमा आयो यो हिस्टोग्राम पनि, यो चाहिँ बुलिसनेस अलिकति घटेको देखाउँछ। अब एनआइसी एसियाको चाहिँ प्राइस अर्निङ रिपोर्ट आएको दिनमा यसरी तल आयो, प्राइस घट्यो भनेपछि इन्भेस्टरले यसको अर्निङ रिपोर्ट मन पराएन अनि अप्पर ब्यान्डमा बसेर अब यो भोल्युम चाहिँ बढेको छ। अनि आरएसआई 56 छ, यस्तो तलतिर आयो आरएसआई पनि। अब यो बुलिस हामीले 60मा नभएको आरएसआई नभएकोलाई हामीले बुलिस मान्दैनौँ। अनि यो एमएसिडीको रेखा पनि यस्तो आएर तलतिर यो क्रस यो कलेजी रेखालाई छोएको छ, किनभने यो चाहिँ क्रस गरेर तलतिर आउन खोजेको हो कि भन्ने जस्तो देखिन्छ। र हिस्टोग्राम पनि यो व्हाइटबाट पनि रेडमा टर्न भएको छ भन्दा यसले हिस्टोग्रामले चाहिँ बेरिस देखाएको छ भन्दाखेरि यो अहिले एनआइसिए चाहिँ बुलिस देखिएन। अनि एनबिएलको पनि प्राइस चाहिँ घट्यो यो अर्निङ रिपोर्ट आएको दिनमा। हुन त यसको प्राइस 3-4 दिनदेखि एकै ठाउँमा थियो, अब अर्निङ रिपोर्ट आएको दिन अलिकति तल आयो। अब यो कन्सल्टेट भइराखेको हो कि अब फेरि प्राइस माथि जान्छ, आइआरआई बनाउँछ, त्यो चाहिँ अब बजारले के भन्छ त्यही अनुसार नै हुन्छ। अब यो भोल्युम पनि बढेको छ, आरएसआई 66 छ, एमएसिडीको रेखा यसो तलतिर फर्केको छ तर राम्रो बुलिस पोजिसनमा छ, ग्रिनबाट व्हाइट ग्रिनमा टर्न भएको छ यो हिस्टोग्राम पनि। भन्दाखेरि यो पनि त्यति 66मा आरएसआई भएको हिसाबले अलिकति यसलाई सामान्य बुलिस मान्न सकिन्छ। नबिल ब्याङ्क चाहिँ यो हाई अफ the लो भयो, यसको क्यान्डल चाहिँ अनडिसाइडेड, प्राइसको चाहिँ अनडिसाइडेड क्यान्डल बन्यो, त्यसले अप्पर ब्यान्डमा छोएर तल फर्क्यो भनेपछि यो राम्रो अप्पर ब्यान्डमा यसरी छोएर बसेपछि राम्रो बुलिस पोजिसन हुन्छ। यसरी माथि जाने अनि साइड बनाउने फेरि अर्को जाने, साइड बनाउने फेरि माथितिर जाने, त्यसरी यदि बुलिस हुने हो भने चाहिँ स्टक त्यसरी जान्छ, मार्केट पनि त्यसै गरी जान्छ। अनि यो भोल्युम पनि बढ्यो, अघिल्लो दिनको तुलनामा बढ्यो भन्दा बढ्दो, अब तर प्राइस चाहिँ अनडिसाइडेड भयो, तर थोरै भए पनि माथि नै छ अघिल्लो दिनको तुलनामा। अनि 85 93 आरएसआई पनि राम्रो बुलिस पोजिसनमा छ, एमएसिडी बुलिस पोजिसन छ, हिस्टोग्रामले चाहिँ ग्रिनबाट व्हाइट ग्रिनमा आएर अलिकति बुलिसनेस अलिकति कम भएको देखाउँछ नबिल ब्याङ्कको।
त्यसै माछापुच्छ्रे ब्याङ्क चाहिँ यो प्राइस अलिक तल आएर अलिकति सुध्रियो, तर घट्न चाहिँ अर्निङ रिपोर्ट आएको दिनमा यसको घट्यो प्राइस, भोल्युम बढ्यो, आरएसआई 70 भयो। अनि एमएसिडीको रेखा नि यस्तो तलतिर फर्क्यो र तर बुलिसै पोजिसन भयो, अलिकति तलतिर भए पनि आरएसआई पनि 70 तलतिर यस्तो आयो भने 70 भने एकदम स्ट्रङ बुलिस पोजिसन हो। अनि हिस्टोग्राम पनि ग्रिनबाट व्हाइट ग्रिनमा आएको छ भनेपछि अलिकति बुलिसनेस अलिकति कम भएको हिस्टोग्रामले पनि देखाउँछ। अब त्यसकै एलएसएल यो चाहिँ लक्ष्मी सनराइज ब्याङ्क चाहिँ अप्पर ब्यान्डमा यसरी गयो अनि 3-4 दिनदेखि प्राइस यसरी बसेको छ। यसको अर्निङ रिपोर्ट आएको दिनमा अलिकति माथि गएर तल आयो प्राइस, तर खास अघिल्लो दिनको तुलनामा खास फरक परेन। अनि भोल्युम पनि अलिकति बढेको छ, आरएसआई 76 छ र एमएसिडीको रेखा नि बुलिस छ। हिस्टोग्राम चाहिँ ग्रिनबाट व्हाइट ग्रिनभन्दा बुलिसनेस अलिकति कम भएको देखाउँछ लक्ष्मी सनराइज ब्याङ्कले। यस्तै यो कुमारी ब्याङ्कको अर्निङ रिपोर्ट आएको दिनमा अलिकति प्राइस तल आयो, हुन चाहिँ अप्पर ब्यान्डमै बसिराखेको नजिकै छ अप्पर ब्यान्डको, भोल्युम अलिकति बढेको छ, भोल्युम चाहिँ यहीँबाट ब्रेकआउट भएको छ यसको। 77 छ आरएसआई, राम्रो बुलिस पोजिसनमा छ, तलतिर फर्के झरेको भए पनि रेखा। अनि एमएसिडीको यो पनि अलिकति यस्तो तलतिर फर्किन खोजेको छ, तर बुलिस राम्रो बुलिस पोजिसन हो यो। अनि हिस्टोग्राम चाहिँ ग्रिनबाट व्हाइट ग्रिनमा टर्न भएको छ भन्दा बुलिसनेस अलिकति घटेको देखिन्छ कुमारी ब्याङ्क पनि। अलिकति हिमालयन ब्याङ्क, अब हिमालयन ब्याङ्कको चाहिँ यो अर्निङ रिपोर्ट आएको दिन अलिकति प्राइस तल आयो, यसको चाहिँ अप्पर ब्यान्डमा बसिरहेको थियो, अलिकति भोल्युम बढ्यो। अनि आरएसआई 67 97 68 छ, बुलिसै पोजिसनमा छ। एमएसिडी यस्तो तलतिर फर्क्यो भने बुलिसै पोजिसनमा छ, ग्रिनबाट व्हाइट ग्रिनमा टर्न भयो हिस्टोग्राम चाहिँ डेली चार्टमा हेर्दाखेरि भन्दाखेरि अलिकति हिस्टोग्रामले चाहिँ अलिकति बुलिसनेस घटेको देखाउँछ। अब स्टक चाहिँ बुलिस नै देखिन्छ। अलि अब जिबिआइएमई ग्लोबल आइएमई ब्याङ्कको चाहिँ अर्निङ रिपोर्ट आएको दिनमा प्राइस अलिकति घट्यो, यसको अप्पर ब्यान्डमा यसरी गइराखेको हो, भोल्युम बढेको छ, आरएसआई 71 बुलिस पोजिसन छ, एमएसिडी यसो तलतिर फर्क्यो, हिस्टोग्राम पनि ग्रिनबाट व्हाइट ग्रिनमा टर्न भएको छ भन्दाखेरि अब त्यति यसलाई सामान्य आरएसआई 71मा छ भन्दा यसलाई सामान्य बुलिस नै पोजिसन, तर अर्निङ रिपोर्ट आएको दिनमा चाहिँ प्राइस घट्यो यसको। जस्तो एभरेस्ट ब्याङ्कको चाहिँ अब अर्निङ रिपोर्ट आएको दिनमा प्राइस बढेर तल आयो भन्दा अर्निङ रिपोर्ट आएको दिनमा अघिल्लो दिनको तुलनामा यसको प्राइस घटेको छैन। अब यो चाहिँ यसरी हेर्दा यसरी अब स्ट्रङ बुलिस पोजिसनमा माथि गएको छ, भोल्युम बढेको छ यसको, आरएसआई 79 छ बुलिस पोजिसन, एमएसिडी चाहिँ बुलिस पोजिसन, हिस्टोग्रामले चाहिँ यो ग्रिनबाट व्हाइट ग्रिनमा आएर अलिकति बुलिसनेस कम भएको देखाउँछ यसले एभरेस्ट ब्याङ्कमा। अब यसको सिटिजन ब्याङ्क इन्टरनेसनलको चाहिँ अप्पर ब्यान्डमा यसरी बस्यो, अर्निङ रिपोर्ट आएको दिनमा यसको प्राइस चाहिँ तल आयो, घट्यो अलिकति, अनि 75 आरएसआई माथिबाट यस्तो तल आएको छ, एमएसिडी यस्तो तलतिर फर्किन खोज्यो, बुलिस पोजिसनमा छ, राम्रो बुलिस पोजिसनमा छ र हिस्टोग्राम र यो चाहिँ ग्रिनबाट व्हाइट ग्रिनमा आएर अलिकति बुलिसनेस घटेको देखाउँछ सिटिजन ब्याङ्कमा। अब यो कृषि विकास ब्याङ्कको यसरी माथि गयो, अब क्यान्डल प्राइस चाहिँ हाई भएर अलिकति प्राइस चाहिँ सेलरहरू आयो यहाँनिर, तर प्राइस चाहिँ अघिल्लो दिनको तुलनामा अर्निङ रिपोर्ट आएको दिनमा अलिकति माथि गयो, भनौँ न टिक्न चाहिँ सकेन, तर नटिक्दाखेरि पनि अलिकति अघिल्लो दिनको तुलनामा प्राइस माथि नै बस्यो भन्दा इन्भेस्टरले अर्निङ रिपोर्ट अलिकति मन पराए। अब यसको भोल्युम बढ्यो, भोल्युमले सपोर्ट गर्यो, भोल्युम बढेको छ, आरएसआई 78 छ, यस्तो भी बन्न खोजेछ। अब यो एमएसिडीको रेखा पनि राम्रो बुलिस पोजिसनमा छ, हिस्टोग्राम ग्रिनबाट व्हाइट ग्रिनमा टर्न भएर हिस्टोग्रामले चाहिँ अलिकति बुलिसनेस भनौँ, प्राइस चाहिँ यो अब यो हाई यो क्यान्डल 1 2 3 1 2 3 5 दिन अगाडिको यो रातो बनेको क्यान्डलभन्दा प्राइस चाहिँ माथि गएको छैन, त्यसकारण यसले यो हिस्टोग्राम चाहिँ ग्रिनबाट व्हाइट ग्रिनमा टर्न भएको छ र यसले चाहिँ अलिक बुलिसनेस घटेको देखाउँछ। तर चार्टमा समग्रमा हेर्ने हो भने कृषि विकास ब्याङ्क स्ट्रङ बुलिस पोजिसनमा छ। अब मैले यहाँनिर चाहिँ अब ब्याङ्कहरूको बारेमा एउटा आर्टिकल चाहिँ यो नेपाली पैसामा इसारा कोइरालाजीले लेख्नु भएको छ। यो चाहिँ बैंकहरूले गत आर्थिक वर्षको चौथो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरेका छन्। सबै वाणिज्य ब्याङ्कको औसत खुद मुनाफा एक वर्षको अवधिमा 13 औसतमा यो 13.40 13%ले बढेको। सञ्चालनमा रहेका 20वटा वाणिज्य ब्याङ्कहरूमध्ये गत आर्थिक वर्षमा 64 अर्ब 16 करोड रुपियाँ खुद नाफा कमाएका छन्। अघिल्लो आर्थिक वर्षमा यस्तो नाफा 56 अर्ब थियो भने 64 टोटलमा 64 अर्ब पुग्यो। ब्याङ्कहरू खुद ब्याज आम्दानी पनि सामान्य वृद्धि भएको छ। 8 ब्याङ्कको खराब कर्जा अनुपात पनि 4% भन्दा माथि छ भनेर एउटा आर्टिकल लेख्नु भएको छ। मैले यसलाई सामान्य सेयर मात्रै गर्न खोजेको। ब्याङ्कहरूको चुक्ता पुँजी 2.8%ले बढ्यो भनेर यसलाई त अब यो डाटाहरू भनौँ न, अब यो हेर्न सकिन्छ, स्टप गरेर नि हेर्न सक्नुहुन्छ। मैले यसलाई समावेश मात्रै गरिदिएको, अलिकति सबै इन्फर्मेसन चाहिँ यही भिडियोमा उपलब्ध हुन सकोस् भनेर। अब यसमा चाहिँ भनौँ न ब्याङ्कहरूको झगडाको 16.65ले बढ्यो भनेर भन्ने कुरा, 16.58%ले बढ्यो झगडाको चाहिँ।
अब ब्याङ्कहरूको रिजर्भको कोषको डाटा भयो, कतिले बढेको, अब कुन ब्याङ्कको यहाँ हेर्न सकिन्छ डिफ्रेन्सेस, कुनको घट्यो, कति प्रतिशतले कसरी बढ्यो रिजर्भमा पैसा। जति रिजर्भमा पैसा बढ्यो त्यति ब्याङ्कहरू राम्रो हुने। समग्र ब्याङ्कहरू खुद ब्याज आम्दानी 3.26% बढ्यो समग्रमा हेर्दा। यो चाहिँ ब्याज आम्दानीको डाटा भयो। त्यसपछि यो चाहिँ ब्याङ्कहरू खुद नाफा 64 अर्ब 65 करोड भन्ने चाहिँ अब कुन ब्याङ्कले कति कमायो होइन, अब कति अघि मैले यो प्रस्तुत नै गरिसकेँ, यो पनि एउटा रहिरहन सक्छ कति कमायो भनेर पछि हेर्नको लागि पनि। अहिले पनि 8 ब्याङ्कको खराब कर्जा अनुपात 4% भन्दा माथि भन्नुहुन्छ। अब कुनको खराब कर्जा चाहिँ कति छ त? एभरेस्ट ब्याङ्कको त्यहाँ डिफ्रेन्सेस यो भयो, 79-80को यो भयो, 80-81को यो भयो, कति प्रतिशत छ एभरेस्ट ब्याङ्कको भन्दा 0.71% खराब कर्जा। अब यो डिफ्रेन्स अघिल्लो वर्षको तुलनामा चाहिँ यो माइनस 0.08% माइनस भयो। यसै गरी अरू ब्याङ्कहरूको खराब कर्जा चाहिँ कति छ भन्ने डाटा भयो। त्यसपछि प्रतिशत आम्दानीमा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क अगाडि भन्यो। प्रतिशत आम्दानीमा चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क चाहिँ 80-81मा 35 रुपियाँ 9 पैसा छ भने 79-80मा यसको 36 रुपियाँ 75 पैसा थियो। अब अघिल्लो वर्षको तुलनामा यसको घट्यो। अब यो भनौँ न एभरेस्ट ब्याङ्कको 31 रुपियाँ 45 पैसा भयो 80-81मा, अनि यसको चाहिँ 79-80मा 31 रुपियाँ 43 पैसा थियो, 2 पैसाले बढ्यो। यसरी चाहिँ यो अर्निङ अरू ब्याङ्कहरूको सबैको भयो प्रतिशत आम्दानी। अब यसरी मैले यो नेपाली पेसाबाट लिएको यो आर्टिकल हो, मैले अघि पनि यहाँ उल्लेख गरेँ, इसारा कोइराला लेख्नुभएको आर्टिकल। यस कारण यो सबै कुराहरू चाहिँ भनौँ न समावेश हुनसक्छ यो भन्ने मैले यसलाई पनि समावेश गरेँ। अब भिडियो धेरै लामो भएको हुनाले मैले अलिकति ब्याङ्कहरूको प्रोभिजनिङबारे अलिकति कुरा गर्नु राख्छु म अन्त्यमा। यो ब्याङ्कहरूको जस्तो 1479%ले चाहिँ अहिले प्रभु ब्याङ्कको त्यो प्रफिट बढेको, त्यो प्रोभिजनमा राखेको पैसा चाहिँ फिर्ता भएको हो। अब ब्याङ्कर परशुराम छेत्रीले भन्नु कुनै केही समय अगाडि दिनुभएको इन्टरभ्यूमा पनि मैले त्यहाँ कुराकानी गरेको छु, उहाँले भन्नुभएको छ अब त्यो ब्याङ्करले राखेको प्रोभिजनमा राखेको पैसा त त्यो बिस्तारै ब्याङ्करको त्यो प्रफिटमा देखिहाल्छ। अब लाग्ला केही समय, एक वर्ष लाग्न सक्ला अथवा त्योभन्दा बढी लाग्न सक्ला, तर त्यो घाटा होइन, नोक्सानी होइन, त्यो चाहिँ त्यो प्रफिटमै आउँछ, त्यो ब्यालेन्स सिटमा आउँछ। त्यो अब भनौँ न अब नेपालमा ब्याङ्करले दिने कर्जा भनेको एउटा धितोमा दिन्छन्। अब धितोमा नि एक करोड रुपियाँ कर्जा दिँदाखेरि 2 करोड रुपियाँको धितो नलिकन 1 करोड रुपियाँ कर्जा दिँदैनन्। अब होला कसैले 2 महिना 4 महिना 6 महिना तिर्न सकेन होला, कुनै कर्जा एक वर्ष पनि तिर्न सकेको हुनसक्ला, खराब कर्जा भएर त्यसलाई चाहिँ प्रोभिजन राख्नुपर्छ छुट्टै। एउटा त कर्जा दियो, त्यो कर्जा उठेन, खराब कर्जा भयो, अनि त्यसो त्यो रकम बराबरको 100% भन्दाखेरि त त्यो रकम बराबरको प्रोभिजनमा राख्नु पर्यो, यतापट्टि नाफा चाहिँ घटेको देखिने भयो। तर त्यो प्रोभिजनमा राखेको पैसा ब्याङ्कको नोक्सानी हुँदैन, त्यो चाहिँ त्यहाँ ब्यालेन्स सिटमै आउँछ ढिला चाँडो। र अर्को चाहिँ नेपालमा ब्याङ्किङ सिस्टममा हेर्ने हो भने तपाईँको यो खास गरी राष्ट्र ब्याङ्कको स्वीकृतिका वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनीहरूले चाहिँ प्रवाह गर्ने कर्जा भने चाहिँ एकदमै सुरक्षित छ। त्यो डुब्ने गर्दा उनीहरूको एउटा कर्जा पनि प्रवाह भएकै हुँदैन। अब त्यो चाहिँ एउटा कुनै अपवादमा हुन्छ नि, केही अपवाद 1% अपवादका केही कर्जाहरू गएका होलान्, त्यो अलग कुरा हुन्। नत्र यो समग्रमा यति प्रोभिजन उति प्रोभिजन भनेर जुन भनिएको हुन्छ त्यो चाहिँ प्रोभिजनमा राखेको रकम चाहिँ फिर्ता आउँछ। जसरी अहिले प्रभु ब्याङ्कको चाहिँ 1415 79%ले प्रफिट बढ्यो, अनि अर्को अरू ब्याङ्कहरूको पनि अघि मैले डाटा राखेँ तिनीहरूको पनि बढेको छ। अब त्यसरी हेर्दाखेरि तपाईँको त्यो ब्याङ्कहरूले प्रोभिजनमा राखेको पैसा चाहिँ ब्यालेन्स सिटमा त्यो बिस्तारै ब्यालेन्स सिटको प्रफिटमै देखिन्छ, त्यो चाहिँ नोक्सान होइन ब्याङ्कहरूको। यति भन्दै म चाहिँ आज मैले जुन चार्ट अर्निङ रिपोर्ट आएपछिको चार्ट मैले प्रस्तुत गरेँ। अब फेरि अर्को दिन अर्को विषय लिएर मैले लिएर आउने नै छु। आज चाहिँ यो वाणिज्य ब्याङ्कहरूको म गरेँ र अलिकति अब भनौँ न बजारको समग्र कुरा गर्दाखेरि अन्तिममा अलिकति राखौँ। जस्तो अब नेप्से चाहिँ 1.47%ले बढेर 2796मा छ हिजो। अनि अब ब्याङ्किङ सेक्टर चाहिँ 0.50%ले घट्यो, ट्रेडिङ चाहिँ 5.70%ले बढ्यो, सेक्टर वाइज कुरा गरेको मैले। अनि होटल एन्ड टुरिज्म 6.69%ले बढ्यो हिजो। एकदमै त्यो बुलिसनेस चाहिँ हिजोको बजारमा होटल एन्ड टुरिज्ममा आयो। डेभलपमेन्ट ब्याङ्क 0.515%ले घटेको छ। हाइड्रो पावर सेक्टर फेरि 3%ले बढेको छ। अब फाइनेन्स सेक्टर चाहिँ 4.61%ले घट्यो। सबभन्दा बुलिस सेक्टर नेतृत्व गरेको चाहिँ यो अहिले फाइनेन्स कम्पनीहरूको सेक्टर हो यो, यसको चाहिँ 4.61%ले घटेको छ। नन लाइफ इन्सुरेन्सको 1.25%ले बढ्यो सेक्टर। म्यानुफ्याक्चरिङ 0.51%ले घट्यो। अदर सेक्टर 5.73%ले बढेको छ। माइक्रो फाइनेन्स पनि 0.75%ले घट्यो र लाइफ इन्सुरेन्स 3.23%ले बढेको छ भने इन्भेस्टमेन्ट सेक्टर चाहिँ 3.52%ले बढेको छ। सङ्ग्रह भन्यो भने नेप्से चाहिँ अब 52 विकका आधारमा 33.81%ले बढ्यो भन्दा करिब 34% चाहिँ 52 विकमा हाई देखेको छ। तर यसको अब रेसिस्टेन्स भनेको एउटा लेभल 3000 र एउटा लेभल 3200 छ। अब बुलिसनेसको अहिले कारोबारको स्थिति हेर्दाखेरि चाहिँ अब नेप्से बुलिस देखिन्छ। अब भन्न सकिँदैन, भोलि अब कुनै कुरा आएर केहीले असर पार्न सक्छ बजारमा, त्यो सेयर बजारको चाहिँ भन्न सकिँदैन। तर त्यो आजसम्मको हेर्दाखेरि चाहिँ बजारमा बुलिसनेस चाहिँ बढ्दै गएको, स्ट्रङ भएको देख्न सकिन्छ। हस्, म यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। तपाईँहरूले युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र तपाईँका सुझाव कमेन्टहरू पनि लेख्नुहोला। हस्, नमस्ते।